नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश लोकसेवा आयोगद्वारा लिइने प्रदेश शिक्षातर्फको मैले शिक्षा सेवातर्फको प्राविधिक सहायकको शिक्षा प्रशासन समूह पाँचौं तहको प्राविधिक सहायक प्रा.स.को खुला प्रतियोगितात्मक परीक्षाको मैले यहाँ पाठ्यक्रम लिएर आएको छु। साथीहरू, यो पाठ्यक्रमको परीक्षा कति चरणमा हुनेछ र के कस्ता पाठहरू विषयवस्तुहरू हामीले पढ्नुपर्छ त्यसको बारेमा यस भिडियो मार्फत सम्पूर्ण जानकारी दिनेछु। यस पाठ्यक्रम योजनालाई दुई चरणमा विभाजन गरिएको छ। भाग 1 लिखित परीक्षा हुनेछ। प्रथम चरण तपाईको पूर्णाङ्क 100 र द्वितीय चरण पूर्णाङ्क 100 हुनेछ भने भाग 2 मा अन्तिम चरण हुनेछ अन्तर्वार्ता 30 पूर्णाङ्कको। लिखित परीक्षाको योजना तपाईको यस प्रकार हुनेछ। प्रथम पत्रमा तपाईको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुनेछ, यसको पूर्णाङ्क 100 हुनेछ। त्यसपछि उत्तीर्णाङ्क 40 हुनेछ र अर्को तपाईको त्यसैमा सेवा सम्बन्धी कार्यज्ञान यो भाग 2 मा हुनेछ। त्यसपछि परीक्षा प्रणाली वस्तुगत हुनेछ, बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस क्वेसनहरू हुनेछ। भाग 1 बाट तपाईको 25 वटा प्रश्न आउँछ, 2 अङ्कको दरले जम्मा 50 अङ्कको लागि भने भाग 2 बाट 25 वटा प्रश्न आउँछ तपाईको 2 अङ्कको दरले जम्मा 50 अङ्कको लागि भने यसको अब्जेक्टिभ क्वेसनको लागि तपाईको समय 45 मिनट हुन्छ। त्यसपछि रहेको छ लिखित परीक्षा द्वितीय चरणमा तपाईको सेवा सम्बन्धी कार्यज्ञानबाट पूर्णाङ्क 100 को उत्तीर्णाङ्क 40 हुन्छ, यसको पूर्णाङ्क 100 हुनेछ। परीक्षा प्रणाली तपाईको विषयगत हुनेछ। छोटो उत्तर आउने प्रश्न 12बाट हुनेछ 5 अङ्कका दरले भने लामो उत्तर आउने प्रश्न 4बाट हुनेछ 10 अङ्कका दरले। तपाईको समय 2 घण्टा 15 मिनट हुनेछ। त्यसपछि रहेको छ अन्तिम चरण। अन्तिम चरणमा रहेको छ अन्तर्वार्ता। तपाईको अन्तर्वार्ताको पूर्णाङ्क 30 हुनेछ, उत्तीर्णाङ्क यसको हुँदैन। परीक्षा प्रणाली बोर्ड अन्तर्वार्ता हुनेछ भने यसको समय निर्धारण गरिएको हुँदैन। यहाँ लेखिएको साथीहरू तपाईको यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ र उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कटा पनि गरिने छैन। बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। त्यसपछि रहेको छ प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र द्वितीय चरण सेकेन्ड फेजको लिखित परीक्षामा सम्मिलित गराइनेछ। पाठ्यक्रम लागू मिति 2080 साल 7 को महिना 3 गतेदेखि यो पाठ्यक्रम लागू भएको छ। तपाईको प्रथम पत्रमा के के वस्तुहरू हामीले पढ्नुपर्छ, विषयवस्तुहरू यस प्रकार रहेको छ। सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण रहेको छ। 15वटा प्रश्न 2 अङ्कका दरले जम्मा 30 अङ्कको लागि भने सामान्य ज्ञानबाट तपाईको 16 अङ्कको लागि प्रश्न आउँछ। सामान्य ज्ञानमा तपाईको नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरू पढ्नुपर्छ। नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी हामीले पाउनुपर्छ। नेपालको आर्थिक अवस्था, जैविक विविधता, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू, जनस्वास्थ्य, नेपालको संविधान। नेपालको संविधान तपाईको भाग 1 देखि भाग 5 सम्म पढ्नुपर्छ र अनुसूचीमा भएका व्यवस्थाहरू हामीलाई पढ्नुपर्छ। संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टीकृत संस्था सम्बन्धित जानकारी, क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियान र युरोपियन सङ्घ सम्बन्धित जानकारी, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू हामीले पढ्नुपर्छ। सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टमा 14 अङ्कको लागि प्रश्न आउँछ 7बाट साथीहरू। त्यसपछि रहेको छ हाम्रो कार्यालय व्यवस्थापनबाट प्रश्न आउँछ, यसैको भयो 2 नम्बरको। 3 नम्बरमा रहेको छ तपाईँको यहाँ खण्ड ख। 3 नम्बरमा सामान्य अभिक्षमता परीक्षणबाट 10वटा प्रश्न आउँछ 2 अङ्कको दरले जम्मा 20 अङ्कको लागि। सामान्य अभिक्षमता आइक्यूबाट तपाईँको कुन कुन विषयवस्तु टपिकबाट प्रश्नहरू आउँछ भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ साथीहरू। कुन कुन पाठ कुन कुन विषयवस्तु हामीले पढ्नुपर्छ भिडियोलाई रोकेर हेर्नुहोला। त्यसपछि रहेको छ भाग 2 सेवा सम्बन्धी कार्यज्ञान 25वटा प्रश्न 2 अङ्कका दरले जम्मा 50 अङ्कको लागि। तपाईँको नेपालको शैक्षिक इतिहास र शिक्षा प्रणालीबाट प्रश्न आउनेछ। शिक्षा, शिक्षा र मूल्याङ्कनबाट प्रश्न आउनेछ। शिक्षामा नवीनतम सोच तथा प्रवृत्ति, अन्तर्राष्ट्रिय प्रयास र समसामयिक मुद्दाहरूबाट प्रश्नहरू आउनेछ। त्यस अन्तर्गत पढ्ने हाम्रो टपिकहरू भिडियोलाई रोकेर हेर्नुहोला साथीहरू। त्यसपछि रहेको छ शिक्षा सम्बन्धी योजना र शिक्षाका राष्ट्रिय कार्यक्रमहरूबाट प्रश्न आउँछ। शिक्षा सम्बन्धी कानुनहरू तपाईँको शिक्षा ऐन 2028 तथा नियमावली 2059। त्यसपछि रहेको छ यहाँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 तथा नियमावली 2077 रहेको छ। त्यसपछि शिक्षक सेवा आयोग नियमावली 2057, स्थानीय सरकार सञ्चालन ऐन 2074, शिक्षा सम्बन्धी व्यवस्था हामीलाई पढ्नुपर्छ। त्यसपछि गण्डकी विश्वविद्यालय ऐन 2076 र गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान ऐन 2076बाट प्रश्नहरू आउने गर्दछ। तपाईँको सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षणबाट तपाईँको 30-30 अङ्कभार भएको 15-15वटा प्रश्नहरू आउनेछ। 30 र 20 50 अङ्कको लागि हुनेछ भने भाग 2मा सेवा सम्बन्धी कार्यज्ञानबाट तपाईँको 50 अङ्कको लागि हुनेछ 25वटा प्रश्न। तपाईँहरू भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँको भाग 2बाट, भाग 2 सेवा सम्बन्धी कार्यज्ञानबाट तपाईँको एकाइ 1बाट 5वटा प्रश्न, एकाइ 2बाट 6वटा प्रश्न, एकाइ 3बाट 5वटा प्रश्न, एकाइ 4बाट 5वटा प्रश्न भने एकाइ 5बाट 4वटा प्रश्नहरू सोधिनेछ। द्वितीय पत्र यस प्रकार रहेको साथीहरू, सेवा सम्बन्धी कार्यज्ञान जब बेस्ड नलेज 50 अङ्कको लागि खण्ड कमा रहेको छ। सेक्सन एमा शिक्षाको परिचय पढ्नुपर्छ। त्यसपछि मानव वृद्धि तथा विकास सम्बन्धी विषयवस्तुहरूमा हामीहरूलाई पढ्नुपर्छ। 3मा रहेको छ पूर्व बाल्यावस्था तथा उत्तर बाल्यावस्थाको विकासबारे पढ्नुपर्छ। 4 नम्बरमा सिकाइको अवधारणाबारे के कस्ता व्यवस्थाहरू रहेको छ, सिकाइको अर्थ र परिभाषा, सिकाइका तत्त्वहरू र सिकाइका शैलीहरू हामीलाई पढ्नुपर्छ। त्यसपछि रहेको छ यहाँ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, खण्ड ख तपाईँको सेक्सन बीमा 50 अङ्कको लागि प्रश्नहरू आउनेछ। शैक्षिक र शैक्षणिक योजनाबाट प्रश्नहरू आउनेछ। त्यसपछि रहेको छ हाम्रो शैक्षणिक सामग्री तथा शिक्षण विधिहरूबाट प्रश्नहरू आउनेछ। त्यसपछि मूल्याङ्कनको परिचय, मूल्याङ्कनको अवधारणा, आवश्यकता र महत्त्वहरूबारे हामीलाई एकदम गहिरो अध्ययन गर्नुपर्छ साथीहरू। त्यसपछि रहेको छ 9 नम्बरमा शैक्षिक व्यवस्थापन तथा सुशासनबारे हामीलाई पढ्नुपर्छ। त्यसपछि 10मा शैक्षिक अनुसन्धान र शिक्षकको पेसागत विकास र 11मा रहेको छ 11 श्रेणी साथीहरू, द्वितीय पत्रको लागि यथावत सम्भव निम्न अनुसार प्रश्नहरू सोधिनेछ भनेको छ। सेवा सम्बन्धी कार्यज्ञानलाई दुई खण्डमा विभाजन गरिएको छ, ए र बी। एबाट 50 अङ्कको प्रश्न हुनेछ भने बीबाट पनि 50 अङ्कको प्रश्न हुनेछ। छोटो उत्तर 6 6वटा प्रश्नहरू हुनेछ सेक्सन ए र सेक्सन बीबाट 5 अङ्कको दरले जम्मा 30-30 अङ्कको भन्नाले 60 अङ्कको लागि भने दुईटा लामो प्रश्न सेक्सन ए र दुईटा लामो प्रश्न सेक्सन बीबाट 20-20 गरी तपाईँको 40 र यो छोटो उत्तर तपाईँको 60 जम्मा 100 पूर्णाङ्कको हुनेछ तपाईँको लिखित परीक्षा। तपाईँको यहाँ पाठ्यक्रमका एकाइबाट एकाइ 1बाट दुईटा प्रश्न छोटो उत्तर आउने प्रश्नहरू रहेको छ। एकाइ 2बाट एउटा, एकाइ 3बाट एउटा, एकाइ 4बाट एउटा, एकाइ 5बाट एउटा रहेको छ तपाईँको छोटो उत्तर आउने। त्यसपछि छोटो उत्तर सेक्सन बीबाट तपाईँको एकाइ 6बाट एउटा, एकाइ 7बाट एउटा, एकाइ 8बाट एउटा प्रश्न, एकाइ 9बाट एउटा र एकाइ 10बाट दुईटा प्रश्न रहेको छ भने लामो उत्तर सेक्सन ए र सेक्सन बीबाट दुईटा दुईटा प्रश्नहरू आउनेछ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।